हेलो, नमस्ते सबैलाई। मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो रहेको छ मोटो G35को चाहिँ अनबक्सिङ भिडियो। मोटोरोलाले नै अहिले नेपाल मार्केटमा हेर्नु चाहिँ ब्याक टु ब्याक मोडलहरू लन्च गरिरहेको छ। लोवर भेरिएन्ट, हायर भेरिएन्ट होइन, मिड रेन्जको भेरिएन्टहरू लन्च गरिरहेको छ। यसपालि चाहिँ मोटोले चाहिँ G35 5G भन्ने मोडल लन्च गरिदिएको छ नेपाल मार्केटमा। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ, यसको फिचर्सहरूको बारेमा पनि हामी तपाईँहरूसँग डिस्कस गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हाम्रो के के पाइन्छ। यो रहेको छ मोटो G35को बक्स, जुन चाहिँ तपाईँहरूले देख्नुहुन्छ नर्मल टाइपको बक्स छ। मोटोरोलाको जी सिरिजको सबैको यस्तै खालको डार्क कलरको बक्स हुन्छ। र बक्स खोल्नेबित्तिकै चाहिँ फर्स्टमै हामीले फोन पाउँछौँ। यसमा चाहिँ हामीले ट्रान्सप्यारेन्ट कभर लगाएरै आएको पाउँछौँ। फोनलाई चाहिँ अब हामी साइडमा राख्छौँ, यसको एक्सेसरीतर्फ लाग्छौँ। पहिले सुरु यसको हामीले 20 वाटको एडेप्टर पाउँछौँ अनि अर्को पाउँछौँ type C cable। Phone boot गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट, साइडमा स्पिकर ग्रिल, प्राइमेरी माइक्रोफोन र 3.5 mm headphone jack पाउँछौँ भने राइट साइडबाट हेर्ने भने चाहिँ पावर बटन, त्यसकै माथिपट्टि volume up and down button र यसको चाहिँ पावर बटन माथि नै फिङ्गरप्रिन्ट सेन्सर राखिदिएको छ। र टपमा हेर्ने भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ अनि त्यसपछिबाट लेफ्ट साइडपट्टि हेर्ने भने चाहिँ सिम ट्रे पाउँछौँ। यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ। फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एकदमै प्रिमियम फिल हुन्छ हातमा लिँदाखेरि। पछाडिपट्टिको प्यानल जुन छ, यो चाहिँ भिगन लेदरमा बिल्ड भएको छ, फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 3को प्रोटेक्सन युज गरेको छ। र ड्युरेबिलिटी वाइज चाहिँ ठिकठाक नै देखिन्छ। यो फोन चाहिँ एउटा बजेट रेन्जको फोन भएको कारणले गर्दाखेरि चाहिँ यतिको ड्युरेबिलिटीलाई पनि एक्सेप्टेड नै छ होइन। र यसको चाहिँ म प्राइस एन्ड भेरिएन्ट तपाईँहरूलाई सुरुमा भनिदिइहाल्छु। यसमा चाहिँ हामीले एउटै मात्र भेरिएन्ट पाउँछ नेपाल मार्केटमा, जुन चाहिँ 4 GB RAM 128 GB variant रहेको छ र प्राइस हेर्ने हो भने चाहिँ 19,000 प्राइस रहेको छ। तथा यसमा चाहिँ हामीले 6.72 इन्चको चाहिँ FHD प्लसको IPS display पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ हामीले यो फोनमा। यो फोनको चाहिँ मेन हाइलाइटिङ पोइन्ट भनेको यसको चाहिँ पर्फर्मेन्स हो, जुन चाहिँ यसमा चाहिँ हामीले युनिसकको T760 भन्ने चिपसेट युज गरेको पाउँछौँ, जुन चाहिँ 5G chipset रहेको छ र 6 नानोमिटरको चिप रहेको छ। र पर्फर्मेन्स वाइज चाहिँ यो अराउन्ड 450, 4 लाख, 4.5 लाखको स्कोर गर्छ यो फोनले चाहिँ, जुन चाहिँ लोवर बजेटको रेन्जमा नेपाल मार्केटमा हेर्नु भने 20 बिलोमा चाहिँ खासै फोनहरू छैन जुन चाहिँ यतिको राम्रो स्कोर गर्ने होइन। र पर्फर्मेन्स वाइज चाहिँ मैले यो फोनलाई चाहिँ एकदम राम्रो भन्छु। यो बजेटको लागि चाहिँ एउटा राम्रो प्रोसेसर भएको फोन चाहिँ यो रहेको छ होइन। यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछौँ। यसमा हामीले 20 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ, बक्समै आउँछ जुन कुरा होइन, हामीले छुट्टै किनिराख्नु पर्दैन। र यसमा हामीले क्यामेराको ब्याकमा चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर र 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर पनि पाउँछ, जुन चाहिँ लोवर बजेटमा हामीले पाउँदैनौँ। फ्रन्टमा भनेको चाहिँ हामीले 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा क्वालिटी वाइज पनि मोटोरोलाको फोन यहाँनिर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सो क्यामेरा राम्रो छ होइन। यो फोनमा चाहिँ हामीले Android 14 out of the box पाउँछौँ र यसमा चाहिँ हामीले वान इयरको चाहिँ मेजर अपग्रेड पाउँछौँ। सफ्टवेयरको जुन एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स छ। अब मोटोरोलाको फोनहरू स्टक एन्ड्रोइडमा आउँछ, जुन चाहिँ क्लियर एन्ड्रोइड छ होइन। तपाईँहरूले कुनै पनि अब एक्स्ट्रा एप्लिकेसनहरू, ब्लटवेयरहरू चाहिँ यो फोनमा पाउनुहुन्न। युजर एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ, जुन बजेट रेन्जको फोनमा चाहिँ आजकल धेरै त्यो ब्लटवेयरहरू हालेर पठाएको हुन्छ फोनमा होइन। त्यो कुरा चाहिँ मलाई एकदम चित्त बुझ्दैन। त्यो चाहिँ एउटा बजेट रेन्जको फोन भए पनि तपाईँहरूलाई चलाउनलाई चाहिँ हुन्छ नि, एकदम युजर एक्सपिरियन्स चाहिँ एकदमै राम्रो दिन्छ यो फोनले चाहिँ। फिङ्गरप्रिन्ट साइड माउन्टेड पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू चाहिँ हामीले यो फोनमा पाइहाल्छौँ होइन। यसमा चाहिँ हामीले नेपाल मार्केटमा हेर्नु भने चाहिँ दुईवटा कलर अप्सन पाउँछ, जुन चाहिँ ग्रिन कलर रहेको छ एउटा, एउटा चाहिँ रेड कलरको रहेको छ। यो फोनको ओभरअल कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो फोन रहेको छ, जुन चाहिँ मोटोरोलाको तर्फबाट यो रहेको छ। आजको चाहिँ हाम्रो मोटो G35 5Gको चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।